तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात। यहाँलाई स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। म नवराज पाण्डेको। हरेक दिन जस्तै आज पनि कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। तपाईँहरूको यो दिनलाई सुखद र अलिकति ऊर्जावान बनाउनका लागि दसैँ उत्तरार्धमा आइपुगेको छ, सकिएको त छैन। हुन त नेपालका विभिन्न स्थानहरूमा कोजाग्रत पूर्णिमाका दिनसम्म टीका लगाइन्छ। हिजो दशमी आफ्ना आफन्तजन, आफ्ना मान्यजनबाट टीका, जमरा र दक्षिणा ग्रहण गरेर यहाँहरू एकदम दसैँ हर्षोल्लासपूर्ण रूपमा मनाइराख्नु भएको छ होला। अझै पनि सतर्कता अपनाउन जरुरी छ। तपाईँहरूले कतिपय ठाउँमा अझै टीका लगाउन बाँकी पनि छन् होला। टीका लगाउन जाने वा कतिपय भौतिक रूपमा नै जान नसकेको ठाउँमा टेलिफोनबाट वा अरू विभिन्न माध्यमबाट आशीर्वाद ग्रहण पनि गर्न सकिन्छ। यी कुराहरूलाई पालना गर्दै दसैँ अझै सुरक्षित रूपमा मनाउनु होला। यति भन्दै कार्यक्रम गुड मर्निङ नेपालमा हाम्रो विभिन्न राम्रा तस्बिरहरू आइसकेका छन् र केही ठाउँको र केही सुन्दर तस्बिरहरू देखाएर यो my morning सेगमेन्टबाट सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपाल। पहिलो तस्बिर हामीलाई यो दृश्य छ, तस्बिर भन्दा पनि सुभाष मरासिनीले हामीलाई बुटवलबाट पठाउनु भएको। यहाँ उहाँले यो बुटवल राजमार्ग चौराको यो चोकको तस्बिर, यो दृश्य छ। यसले के देखाउँछ भने दसैँ र यो मौसम, यो अवसर र यो चहल पहल, यो चोकको यो एउटा सुन्दर दृश्य छ यो दृश्यहरू। र उहाँले अलिकति यो टाइम ल्याप्समा अलिकति खिच्नु पनि भएको रहेछ। त्यो भएर पनि यो कम्पोजिसन, ठाउँ, त्यो चोक, त्यो सवारीहरूको आवागमन, यसले यो तस्बिरको निकै गरिमा र महत्त्व पनि बढाएको हामीले पायौँ। यसपछि अर्को तस्बिर हामीलाई प्राप्त भएको छ। यो चाहिँ धादिङबाट, धादिङ सल्यानटारको पहिचान एक्लेबर भनेर एलपी पाण्डेले हामीलाई ट्विट गर्नुभएको रहेछ। र यस्ता पहिचानका चौतारा, कुवा, पाटी, पौवा सङ्कटमा छ अहिले संरक्षण आवश्यक छ। हुन त विभिन्न भौतिक विकासहरू भइरहेका छन्, सडकको अरू विभिन्न, तर यस्ता क्रममा चाहिँ यी हाम्रा पहिचानसँग जोडिएका, हाम्रा संस्कृतिसँग जोडिएका पाटी पौवाहरू अहिले सङ्कटमा छ। यसको संरक्षणका लागि पक्कै पनि हामी सबैले आवाज उठाउनु पर्ने परिस्थिति बनेको छ। यससँगै हामीलाई केही राम्रा तस्बिर र भिडियोहरू पठाउनका लागि यहाँलाई हाम्रो विभिन्न माध्यमहरू छन्। फेसबुकमा ktv.gmn कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो, त्यहाँ गएर हाम्रो फेसबुक पेजमा यहाँहरूले पठाउन सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि आफूलाई राम्रो लागेका तस्बिरहरू, आफूले खिचेका भिडियोहरू र कुनै विषय वा सन्दर्भहरू छन् जुन कार्यक्रम गुड मर्निङ नेपालमा उठाइयोस् भन्ने यहाँहरूलाई चाहना छ भने त्यो पनि यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। हामी कार्यक्रमका आगामी अङ्कहरूमा यहाँहरूको सहभागिताको निरन्तर अपेक्षा पनि गरिरहेका छौँ। यति भन्दै अब हिजो दसैँको नि महत्त्वपूर्ण दिन टीकाका दिन, तर विगत जस्तो यसपालिको दसैँ रहेन। हुन त टीका लगाइयो, आशीर्वाद लियो, विभिन्न माध्यमबाट आशीर्वादहरू पनि लियो होला, तर मुख छोपेर टीका लगाउनु पर्नेको परिस्थिति र मुख छोपेरै भए पनि दसैँको खुसी हामी केही देखाउन चाहन्छौँ यो ट्रेन्डिङ टुडे सेगमेन्टमा। सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शीतल निवासमा टीका लगाइदिनु भयो। तर त्यस अवसरमा उपस्थित राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री पत्नी राधिका साके तीनजनाले मास्क लगाएको यो तस्बिर सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा पनि निकै छायो। यसपछि अर्को दसैँ त दसैँ नै हो, कतिपय फरक र असहज परिस्थितिका बीच पनि मानिसहरूले आफूभन्दा अलिकति मान्यजनबाट टीका ग्रहण गर्नुभयो। यही क्रममा कोभिडका कारण प्रभावित भएका कतिपय आइसोलेसन सेन्टरमा बसेकाहरूले पनि टीका लगाएर दसैँ मनाएका छन्। यो हामीलाई प्राप्त भएको छ। यो विषय चाहिँ हामीले लिएका छौँ सुनसरीबाट। सुनसरीको आइसोलेसनमा कोरोना सङ्क्रमित भएर बसेकाहरूलाई त्यहाँ उनीहरूका केही मान्यजनहरूले टीका लगाइदिएको, केही ज्येष्ठ व्यक्तिहरूले टीका लगाइदिएको प्रसङ्ग थियो। यसपछि अर्को दाङतिर लागौँ। दाङमा पनि अस्पतालमै दसैँ मनाइएको छ। चिकित्सकहरू र त्यहाँ रहेका कतिपय बिरामीहरूलाई टीका लगाएर टीका आदान प्रदान गरेर दसैँ मनाइएको छ। यो दाङको कुरा हो र दाङको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका सङ्क्रमितहरूले एक आपसमा टीका लगाएर दसैँ मनाएका छन्। अझै कोरोना विशेष अस्पताल बेलझुन्डीका व्यवस्थापन समूहका केही व्यक्तिहरूले पनि त्यहाँ रहेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू र उपचारमा खटिएका वा उपचार गराइरहेका दुवै पक्षलाई टीका लगाइदिएर दसैँ मनाइएको यो दृश्य थियो। यसपछि लागो सर्वसाधारणको विषय। सर्वसाधारणहरूले पनि मास्क लगाएरै, मास्कले अनुहार छोपेर भए पनि, सुरक्षा अपनाएर भए पनि टीका लगाएका छन्। यो हामीले अनलाइन खबरमा बाट लिएका यो फोटो फिचरहरू हुन्। अनलाइन खबरमा छापिएका तस्बिरहरू एकछिन हेरौँ। यी तस्बिरहरू देखाइरहँदाखेरि सुरक्षित पनि हुनु परेको छ, आफन्तबाट आशीर्वाद लिनु पनि परेको छ। तपाईँहरूले पनि विभिन्न ठाउँहरूमा, कतिपय ठाउँमा आफै भौतिक रूपमा उपस्थित भएर नै यहाँले टीका ग्रहण गर्नुभयो होला वा टीका कसैलाई लगाइदिनु भयो होला। कतिपय ठाउँमा टेलिफोनका माध्यमबाट वा सामाजिक सञ्जालका माध्यमबाट, अझ अहिले त धेरै घर बाहिर रहेका धेरै व्यक्तिहरूले आफूले आफ्नो बुवा आमा, दाजुभाइ, इष्टमित्र, आफन्तसँग भेटघाट गर्न नसक्नु भएको अवस्थामा सामाजिक सञ्जालहरू मार्फत, भिडियो कलहरू मार्फत पनि कतिपय ठाउँमा टीका लगाइदिएको हामीले दृश्यहरू पनि देख्यौँ। कतिपय ठाउँमा यहाँहरू स्वयं पुग्नु पनि भयो होला, पुग्नु भएको ठाउँहरू पनि सुरक्षित अपनाउनु पनि भयो होला, अझै काहीँ जाने तयारीमा पनि हुनुहुन्छ होला। त्यस्तो ठाउँमा मास्कको प्रयोग वा फेस सिलको कुरा, सेनिटाइजको कुरा, यी कुराहरूलाई ख्याल गरेर दसैँको टीका ग्रहण गर्नुहोला वा टीका लगाइदिनु होला। हामीले सुरुवातदेखि नै भन्दै आएका छौँ, यो दसैँ, यो पर्व, यो चाडपर्व हामीले उत्साह र उमङ्गका साथ मनाउने पर्व कतै फेरि कोभिडको यो सङ्क्रमण बढाउन तर्फ प्रेरित त हुँदैन भन्ने अर्को आशंका पनि छ। यस हिसाबले पनि सुरक्षित र सावधानी भएर अपनाउनुहोला। अब यसपछि हामी कार्यक्रम गुड मर्निङ नेपालमा हरेक दिन एउटा फरक र विशेष विषयमा चर्चा गर्ने गर्छौँ। आजको विषय अलिक पृथक पनि छ, नेपालमा अलि नौलो पनि छ। यहाँहरू विदेश जानुभयो भने यहाँहरूले रिभर क्रुज भनेर विभिन्न अझ डे टाइममा, इभिनिङ टाइममा वा नाइट टाइममै त्यो नदीहरूमा वा त्यस्तो ठाउँमा चाहिँ क्रुजमा चढेर सैर गरेको तस्बिरहरू, फोटोहरू, भिडियोहरू धेरै हेर्नु पनि भएको होला, कति आफैले खिच्नु पनि भएको होला। नेपालमै पनि यस्ता धेरै सम्भावनाहरू छन्। हुन त नेपालमा पानी जहाज चलाउने भनेर सरकारले विभिन्न अभियानहरू, विभिन्न आयोजनाहरू, विभिन्न त्यसका नीतिगत कुराहरू, कतिपय पूर्वाधार विकासको कुराहरू, कतिपय प्रोटोकलमा गर्नुपर्ने तयारीहरू गरिरहेको छ। तथापि सानसानो हामीले जेट बोटको रूपमा समेत चिनिने यो नारायणी नदी, चितवनको नारायणी नदीमा जेट बोट अहिले सञ्चालन भइरहेको छ। अझ त्यसको महत्त्वपूर्ण कुरा चाहिँ जेट बोटको पछाडि राष्ट्रिय झन्डा मजाले फरफराइन्छ। पर्यटकहरूलाई, त्यहाँको आन्तरिक र बाह्य पर्यटकहरूलाई नदीको एक ठाउँबाट अर्को ठाउँमा विभिन्न, हुन त सानो छोटो दूरी छ, लामो लामो दूरीहरू सम्भावना छैन। हाम्रो फेरि नदीको स्वरूप पनि त्यस्तै छ, भू बनोट पनि त्यस्तै छ। तथापि सानै ठाउँमा भए पनि चितवनको देवघाटदेखि केही तल यो शिवघाटसम्म नदीको यो खालको जेट बोट र त्यो डुङ्गा, त्यो राष्ट्रिय झन्डा, त्यो आन्तरिक पर्यटन, यो विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। तर यो ब्रेक पछाडि कान्तिपुर टेलिभिजन हेरिरहनुहोला, फेरि आउनेछौँ। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ नेपालको पूर्वाधार, नेपालको पर्यटनको सम्भावना र हामीले हामीसँग भएका कतिपय भौतिक स्वरूपहरूको, कतिपय प्राकृतिक हामीलाई सम्पदाहरूको उपयोग र त्यसको प्रयोगबाट हामीले गर्न सक्ने आर्थिक लाभको कुराहरू। नेपालको पर्यटनको कुरा गर्दाखेरि नेपालको जस्तै हिमालको कुरा, पहाडी परिवेशको कुरा, हाम्रो संस्कृतिको कुरा, हाम्रो जल सम्पदाको कुरा, कतिपय हाम्रा झरनाहरू, ताल तलैयाहरू, कुवाहरू, पाटी पौवाहरू, यी सबै कुराहरू हाम्रा जुन सम्पदाहरू छन्, हाम्रा सम्पत्तिहरू छन्, त्यसले पर्यटन प्रवर्धन र विदेशीहरूलाई आकर्षण गर्न मात्र होइन, स्वदेशी पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँमा गएर उनीहरूले त्यो खालको सुन्दर दृश्यावलोकन, त्यसको उपयोग पनि लिन सक्छन्। यस्तै विषयमा अहिले जोडिएको विषय छ जलविहार। नदीमा जसरी डुङ्गाका माध्यमबाट जलविहार गरिन्छ, यो नारायणी नदीको प्रसङ्ग छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि पर्यटन व्यवसायी भीष्मराज थपलिया हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। भीष्मजी, यहाँलाई स्वागत छ। सुनिरहनु भएको छ?
नमस्कार सर, धन्यवाद।
गुड मर्निङ यहाँलाई। यहाँ नारायणी नदीमा यो खालको सुन्दर अवस्थामा हामीले यहाँलाई देख्न पाएका छौँ।
सुनेको सर।
कस्तो छ दसैँ, कस्तो भयो, त्यहाँबाटै सुरुवात गरौँ।
दसैँ यसपालिको दसैँ अरू अरू वर्षको भन्दा अलिक पृथक भयो, अलिक ढङ्ग नयाँ तरिकाले दसैँ मानियो सर। अरू बेलामा नर्मली फ्यामिलीहरूसँग बसेर घर परिवारसँग बसिन्थ्यो, तर यसपालिको 2020 दसैँ हामीले नारायणीको किनारमा हामी चाहिँ तपाईँको जेट बोट चढेर अनि पानीसँग रमाउँदै एकदम दसैँ रमाइलोसँग मान्यौँ सर।
भीष्मजी, यो तपाईँले जसरी जेट बोटको कुरा, नारायणी नदीको हाम्रो तराईका ती खालका नदीहरूमा यसरी बोट चलाउनुपर्छ, यसरी चलाउन सकिन्छ भनेर यो सुरुवात कहिलेदेखि भयो, कुन ठाउँदेखि कहाँसम्म जान्छ, यो अलिकति यसको पृष्ठभूमि भनिदिनुहोस् न।
म आफैमा एडभेन्चर एक्सपर्टिज सिन्स 2002 मैले यो पर्यटनमा स्टार्ट गरेको। अनि त्यसपछि म यी क्रममा धेरै खाले ट्रेनिङ गर्दै, व्हाइट वाटर रिभर राफ्टिङको ट्रेनिङहरू गर्दै विगत लामो समयदेखि म व्हाइट वाटर इन्डस्ट्रीमा काम गर्छु। अनि त्यही सिलसिलामा देश विदेश जाने हाम्रो अरू व्हाइट वाटर एक्टिभिटिजसँग रिलेटेड ट्रेनिङहरू सकेर अनि फेरि यो जेट बोटको ट्रेनिङ पनि उता बाहिर अरू देशमा ट्रेनिङ गरेर अनि अहिले आउने क्रममा चाहिँ अहिले नेपालको तपाईँको प्रेजेन्ट सिचुएसनमा र यो जुन नेपाल सरकारले 2020 भनेर घोषणा गर्यो त्यसको लागि हामी सबै पर्यटन व्यवसाय लगायत जलयात्रा व्यवसायहरू सबै तयार थियौँ। आफ्नो आफ्नो ठाउँबाट नयाँ ढङ्गले एक्सप्लोर गरिरहेको थियौँ, नयाँ कन्सेप्टहरू ल्याइरहेको थियौँ। त्यही सिलसिलामा अहिलेको नेपालको चल्दो बल्दो मार्केटलाई चाहिँ अहिले यो वाटरसँग रिलेटेड एक्टिभिटिज चाहिँ जुन यो समुद्रमा जाने, जेट बोट चढ्ने अनि त्यसपछि तपाईँको मनोरञ्जन लिने खाले कुराहरू, बगरमा पानीसँग खेलेर मनोरञ्जन लिने कुराहरूमा चाहिँ हामीले अरू देशबाट ल्याएको सिप, नलेज एक्सप्लोर गरेको कुराहरूलाई चाहिँ अनि हाम्रै देशमा पनि यी खाले पूर्वाधार भएको, समुद्र नभए पनि ठुला ठुला नदी भएको, नारायणी तपाईँको कोशी लगायत यी ठुला ठुला चाहिँ बिच टाइपको चाहिँ ठुलो नदीहरू भएको कारणले गर्दा यसमा सम्भव छ र जुन अरू देशमा नेपालीहरू अरू देशमा गएर गर्न सक्ने यी एक्टिभिटिज चाहिँ हाम्रै देशमा गर्न सकिन्छ भन्ने खाले हाम्रो एक्सप्लोरले एउटा चाहिँ कन्क्लुजन निकाल्यो, त्यो डिसिजन गर्यो। अनि थुप्रै हामीभन्दा अगाडि पनि यहाँ नारायणीमा जेटबोट चलाउने साथीहरू हुनुहुन्थ्यो अनि त्यसपछि हामीले पनि यो काम सुरु गऱ्यौँ सर।
भीष्मजी, यो पानीको यात्रा आफैमा रोमाञ्चक हुन्छ। पहाडका नदीहरूमा ऱ्याफ्टिङको कुरा होस्, तराईमा यस्ता बोटहरू, पर्यटकहरूको आकर्षण, उहाँहरू कतिको आउनुहुन्छ, यहाँहरूसँग उहाँले कुरा गर्दा कस्तो खालको अनुभूत गरेको कुरा सुनाउनुहुन्छ?
गत दुई हप्तादेखि म नारायणीको तिरमै छु। अहिले मैले यहाँको ताजा अपडेट चाहिँ तपाईँको नेपालीहरूमा त्यो जुन त्यो उत्साह, त्यो उमङ्ग अनि तपाईँको त्यो त्यसमा जेटबोट चढ्दा रमाउने अनि उहाँले दिएको फिडब्याक सुन्दा चाहिँ तपाईँको म आफैलाई चाहिँ एकदम गर्वान्वित भएको छ। किनभने तपाईँको उहाँले क्लाइन्टहरूले हामीलाई दिनुभएको फिडब्याक चाहिँ तपाईँको हामीले यही एक्टिभिटिज गर्न चाहिँ हामीले कतिौँ पैसा खर्च गरेर हामी विदेश जानु पर्थ्यो, अरू देशमा गएर चाहिँ योभन्दा धेरै पैसा खर्च गरेर चाहिँ हामीले यी खाले एक्टिभिटिजहरू गर्नुपर्थ्यो, जुन अहिले हामीले आफ्नै घर आँगनमा केही समयको ड्राइभ डिस्टेन्समा यी खाले सुख सुविधाहरू उपलब्ध भएछ। त्यसमा उहाँहरूको उत्साह, उहाँले सेयर गर्नुभएको अनुभवले पनि हामी धेरै उत्साहित छौँ र धेरै भिड माहौलहरू देख्छौँ सर।
तपाईँहरू जसरी जेट बोर्डमा पछाडि राष्ट्रिय झन्डा पनि राख्नु भएको छ, अझ नेपालको नदी, नेपाली भूमिमा राष्ट्रिय झन्डा सहितको पानीमा त्यो जेट बोर्डमा बसेर विदेशी पर्यटकहरूले फोटोहरू खिच्दा उनीहरूले एकदम त्यो उत्साही भएको अवस्था देख्दा यहाँहरूको भावना चाहिँ कस्तो हुन्छ, यहाँको फिलिङ्स कस्तो हुन्छ?
धेरै गर्व लाग्छ सर। त्यसरी विदेशी पर्यटनदेखि लिएर तपाईँको हाम्रो देशमा इभन नेपाली अहिले त यो रिसेन्टली यो पेन्डामिकले गरेर हामीसँग विदेशी कस्टमरहरू अलिकति कमै छन्, तर अहिलेको प्रेजेन्ट सिचुएसनमा यी नेपाली अथवा आउने विदेशी कस्टमरहरूलाई यसरी राखेर नेपालको झन्डा फहराउँदै होइन समुद्रमा हुने, खोलामा हुने खाले एक्टिभिटिज गर्न पाउँदा हामी धेरै खुसी छौँ सर। त्यो हाम्रो खुसी यो बाँड्ने खुसी कसरी बाँड्ने भन्ने खुसीको सीमा नै छैन सर, त्यति धेरै खुसी छौँ।
अब अलिकति त्यो जेट बोर्डको कुरा गरौँ। जेट बोर्ड कसरी ल्याउनु भयो, त्यो यहीँ बनाउन सकिन्छ कि सकिँदैन, कस्तो पर्छ, कति खर्च लाग्छ, त्यो विषयमा अलिकति कुरा गरौँ न।
यो जेट बोटको विषयमा चाहिँ हाम्रो एउटा कम्पनी छ जुन चाहिँ एभरेस्ट वाटर रिलेटेड इक्विपमेन्टहरू सप्लाई गर्ने कम्पनी, जुनको ओनरसिप महेन्द्र सिंह थापाज्यू हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो पर्यटनको एकदम व्हाइट वाटरसँग रिलेटेड उहाँ लेजेन्ड पनि हुनुहुन्छ।
कतिवटा छन् अहिले जेट बोर्डहरू?
सँगसँगै हामीसँग दुईवटा छौँ सर, अहिले रिसेन्टली हामीसँग दुईवटा छ र स्टकमा हामीसँग सुकुटी बिचमा पनि एउटा छ। अनि उहाँले नै इक्वेटर एक्सपिडिसन मार्फत अहिले हामी यो बोट सञ्चालनमा गइरहेको छौँ सर नारायणी रिभरमा।
नारायणी चाहिँ कहाँदेखि कहाँसम्म यो जेट बोर्ड चल्छ?
नारायणीको तपाईँको हामी अहिले ठ्याक्कै नारायणीको पुलबाट 1 किलोमिटर अलिकति माथि जुन कालीगण्डकी मिसीको दोभानको बिचमाबाट हामी सुरु गर्छौँ। त्यसपछि तपाईँको तलतिर डाउन स्ट्रिम एप्रोक्स तपाईँको 5 किलोमिटर डाउन स्ट्रिम शिवघाटदेखि लिएर तपाईँको 10 किलोमिटर अहेड अप स्ट्रिम देवघाटसम्मको यात्रा गर्छौँ सर।
त्यहाँ सामान्यतया हामीले जस्तै जेट बोर्ड चढ्न पर्यो भने कति खर्च लाग्छ, कति शुल्क लाग्छ, अनि त्यो खालको टाइम लिमिटेसन कुनै कुनै समय पनि उपलब्ध हुने हो कि कुन कुन समय? अब धेरै पर्यटकहरू, धेरै आन्तरिक पर्यटकहरू पनि त्यो ठाउँमा जेट बोट चढ्न जानुभयो भने त्यसको अलिकति जानकारी कति कुन टाइममा चल्छ, कति जति लाग्छ त्यो पनि भनिदिनुहोस् न।
यसको हामीले यसको प्याकेज यसरी तयार गरिएको छ सर। यहाँबाट तपाईँको देवघाटसम्मको तीर्थयात्रा चाहिँ तपाईँको हामी तीर्थयात्राको एउटा प्याकेज छ, जुन हामी पर पर्सन 1000 मा चाहिँ यहाँबाट तपाईँको देवघाट लाने, तीर्थ गराउने, घुमफिर गराउने र अनि फेरि यही ठाउँमा फर्काउने एउटा त्यो चाहिँ हाम्रो पर पर्सन 1000 रहेको प्याकेज छ एउटा। अर्को प्याकेज चाहिँ तपाईँको लोकल प्याकेज, जुन हामी यो नारायणीको तीरबाट पुलभन्दा down stream, half kilometre down stream र कालीगण्डकीको दोभानसम्म गराउने दुई फन्का लगाउने यो एउटा प्याकेज चाहिँ पर पर्सन 200 रुपियाँ तयार गरिएको छ सर।
अनि नेपालीहरूको लागि र विदेशीहरूको लागि केही फरक छ?
त्यसमा त्यो सँगसँगै खासै अहिले त्यति धेरै त्यस्तो धेरै फरक भनेको छैन सर। विदेशीहरूको लागि अहिले त्यति ठुलो प्याकेजहरू हामीले तयार गरिसकेको छैनौँ। अहिले यसमा हामी भर्खरै सुरु गर्दैछौँ, ती खाले प्याकेजहरू तयार हुँदैछ सर।
अब यो चाहिँ
विदेशीहरू अहिले नेपालमा त्यति धेरै आगमन कारणले गर्दा हामी तयार गर्दैछौँ सर।
अब यो पर्यटन प्रवर्धनको एउटा राम्रो माध्यम पनि हुनसक्छ। यसका लागि चाहिँ यहाँहरूले जस्तै त्यहाँ आफ्नो विभिन्न संयन्त्र पनि होला, सरकारी संयन्त्रहरूको संयोजन पनि होला, तपाईँहरूको समन्वय पनि गरिराख्नु भएको होला। अब तपाईँहरूले अलिकति अपेक्षा गर्नुभएको राज्यबाट वा त्यहाँको स्थानीय स्तरमा यसलाई अलिक प्रवर्धन गर्नलाई चाहिँ के कुराहरू हुनुपर्छ, के कस्ता प्रयत्नहरू तपाईँले अपेक्षा गर्नुभएको छ?
एक्ज्याक्टली सर, अफकोर्स हामी यसमा तपाईँको यो अपरेसन, यो खाले ट्रिप अपरेसन गर्न चाहिँ हामी तपाईँको यो लिगलाइजेसनको कुरा आउँछ। हामी सबै वाटरसँग रिलेटेड लिगलाइजेसन कम्पनीहरू, लिगल कम्पनीहरू हो सर। अनि सँगसँगै हामी केन्द्रीय पर्यटन विभागबाट इजाजत लिएर हामी यो खाले एक्टिभिटिज गर्छौँ र सँगसँगै तपाईँको लोकल स्तरमा हाम्रो नगरपालिकामा रजिस्टर गरेर अनि खाले प्रोग्रामहरू चलाउँछौँ सर। अनि हामीले राज्यसँग चाहिँ तपाईँको राज्यसँग अब हामीले सर अहिले यी नारायणीको यो तीरमा विभिन्न खाले चाहिँ अलिक सुगर सफाको कुराहरू छ, तपाईँको बस्ने आउने चिया कफी खाने एउटा रिजोर्ट बेस टाइपको, अनि त्यसपछि तपाईँको यहाँ अलिकति
त्यो बोटहरू जस्तै यो अलिकति लगानी पनि धेरै नै हुने ठाउँ पनि हो होइन, त्यो आधारमा लगानी अनुसारको।
पूर्वाधारहरू तयार गर्नुपर्ने, चेन्जिङ।
भीष्मजीसँग कुराकानी गर्दै थियौँ। सुन्दर त्यो खालको नदीकै उहाँले सैर गर्दै हामीलाई यो भिडियो मार्फत कुरा पनि गरिराख्नु भएको थियो। यस हिसाबले हामीले त्यो खालको सुन्दर दृश्यका कुरा मात्रै होइन कि त्यहाँ सुरक्षाका लागि अपनाएको कुराहरू र त्यहाँ जाने कति तीर्थाटन पर्यटनका लागि कतिपय ठाउँहरू। भीष्मजी, यो लगानी पनि धेरै नै छ, आम्दानीको अवस्था कस्तो छ? तपाईँहरूले योबाटै लाइफ हामीले जसरी सस्टेन गर्ने अवस्था के कस्तो छ?
लगानीको अवस्था भन्ने हो भने अहिले तपाईँको एप्रोक्स हामीले एउटा बोट सञ्चालन गर्नको लागि हामी लगभग एराउन्ड 30 लाखको चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। सँगसँगै अब वाइल्ड गाइड्सहरू, ड्राइभरहरू अनि कुराहरू सबै गर्दाखेरि तपाईँको एप्रोक्स
भीष्मजीसँग कुराकानी गर्दै गर्दा केही प्राविधिक समस्याहरू आएका छन्। ठिकै छ, तर उहाँले जुन खालको अवस्था, जुन जानकारी दिनुभयो यो हाम्रो लागि पनि एउटा गौरवको विषय पनि हो। हामीसँग जे जस्तो स्रोतहरू छन्, जे जस्तो सम्पदाहरू छन्, त्यसमा त्यही भित्रै रहेर कसरी त्योबाट फाइदा लिने वा त्यसलाई कसरी एक्सप्लोर गर्ने भन्ने एउटा अनुपम उदाहरण पनि हो यो नारायणी नदीमा सञ्चालन गरिएको जेट बोट। अझ त्यो दृश्य देख्दा पनि हामीलाई यति गर्व लाग्छ होइन, त्यहाँ राष्ट्रिय झन्डा फहराइएको छ नेपालको नदीमा, नेपालको सानै नदी भए पनि त्यहाँ जसरी जेट बोट चलाइएको छ त्यसले चाहिँ हाम्रो पर्यटनको कुरादेखि जल यातायातको कुरा एउटा रोमाञ्चक पनि छ। कतिपय हाम्रो बाध्यता पनि त्यहाँ रहेको छ एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नका लागि। अझ नेपालका ठुल्ठुला नदीहरूमा यस्तै खालका बोटहरू, यस्तै खालका पानी जहाजहरू सानै भए पनि प्रयोग गर्न सकियो, सञ्चालन गर्न सकियो भने त्योबाट धेरै आर्थिक लाभ पनि हामीले लिन सक्छौँ, त्योबाट मनग्गे आम्दानी पनि गर्न सक्छौँ, कतिपय ढुवानीको त्यो लागत पनि घट्न सक्छ। यस हिसाबले यो सानसानो कुराहरू, सानसाना प्रयत्नहरूले ठुल्ठुलो उपलब्धि हासिल गर्नका लागि धेरै मार्ग प्रशस्त पनि गर्छ। यति भन्दै आज नारायणी नदीको जेट बोट मार्फत यहाँलाई एउटा खालको बिहानीमा एउटा रमाइलो पनि, एउटा अलिक सुन्दर अनुभव पनि गर्न सक्यौँ होला भन्ने हाम्रो अपेक्षा रहेको छ। निरन्तर कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूको सक्रिय सहभागिताको हामी पटक पटक आग्रह पनि गरिरहेका छौँ। यहाँहरूले तस्बिर, भिडियोहरू मात्रै होइन, विषयवस्तुहरू पनि यहाँले सुन्दर लागेका, राम्रो लागेका, उपयोगी लागेका विषयहरू हामीलाई सजग गराइदिन सक्नुहुन्छ। यसका लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म, त्यहाँ गएर लेखिदिनु भयो भने पनि हामीसम्म त्यो सन्देश आइपुग्छ। त्यसपछि अर्को हाम्रो ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि आफूलाई लागेको कुराहरू यहाँले राख्न सक्नुहुन्छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तेन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अब हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।